यो चाहिँ नयाँ चेसिस थपिया रहेछ, पहिला यहाँ पुरानै गाडी थियो म आउँदा।
पृथ्वीमा
भोल्भो लाइट उयो हेर,
पानी ल्याइएन यार।
प्रेमलाल पाण्डेको रहेछ बुटोलको। यो चाहिँ फर्स्ट स्टेप भयो। यसको माथिपट्टि ला होइन, यसको नि ला होइन, यसको नि ला होइन, त्यसको चाहिँ ला। ओइ पास हान्ने यसरी हो, यसरी चिक यसरी। यो पनि अब टायर हाल्ने ठाउँ हो यो पक्कै पनि। यसो गोलाई हेर्दा मैले चिनेँ। यो त अब खै कताको गाडी हो। यसको ब्याक ठ्याक्क मैले बनाए जस्तै रहेछ क्या। दाङको हो भन्ने सुनेको मैले सुरुमा, त्यही भएर मैले यसलाई दाङकै भन्छु अहिलेको लागि। यो यहाँ अब कालो सिसा हाल्छन् अनि सट्ट यसको सिधा आउँछ। तिनवटा चेसिस त जुन हामीसँगै आएको क्या भैरवाको, त्यसको नि यत्रो काम भइसकेको छ। टक्क अब यो ढोका बोकेर क्याबिनको स्पेस यतिको ठिकै त होला नि। ओ लगाइज, welcome to my channel from Palpa. हामी चाहिँ अहिले बुटोल जाँदैछौँ। ड्राइभर चेन्ज हानेको रविले चलाखान्। अब डिमान्ड आयो गाडीको भिडियो बनाउनुपर्छ भनेर। हुन त अब शनिबार शनिबार बनाउँछु भनेकै हो, आज शनिबार, त्यही भएर जाँदैछौँ। अब बाहिरको भ्लग त बनाउन्न, त्यही गाडीमै गएपछि बनाउँछु। र भैरव दसैँ आयो,
बाटै
यिनले बाटो पेलेर हिँड्यो, कतै यिनले ठोक्छन् जस्तो लाग्छ मलाई, बाटो सानो हो नि त।
यिनले त हेलो हेलो
यताउता बाटो हेरेर चलाउ, यार गोर्लो यसलाई धेरै चलाउने जस्तो बाटो डर लाउने भए पछाडि बस्दा त सधैँ चलाइरहेको बानी भयो। गाइस बर्तुन आयो है, बर्तुनबाट हेर्ने कोही छ भने कमेन्ट गरौँ, सब्सक्राइब गरौँ। यहाँ होइन, बर्तुन पाल्पा।
मलाई
तिमी यत्रो उता बस्या हो, यहाँ दुनियाँको सबसे खतरनाक ठाउँ नम्बर 1 पाल्पा। पाल्पाको यो घुम्ती हो के आज? आँट होइन कि यो घुम्ती हेर, यो घुम्ती। यहाँ कतिवटा गाडी फर्लामा पल्टिएको थियो कि, यहाँ गाडी पल्टिएर हो क्या।
हेर न
यो ठाउँ चाहिँ मलाई अलिक साह्रै मनपर्छ। मैले मोटो भ्लग भनेर त बनाउन, तर हल्का बाटोको कोही कोही क्लिपहरू आउँछ है, यसो हेरिदिनु होला, स्किप नहानिदिनु होला। राम्रो राम्रो ठाउँ त देखाउनु पऱ्यो नि त। डबल डेकर है गाइस, डबल डेकर। ल गाइस, अब म चाहिँ मुक्तार बडी बिल्डरमा छु। अब यहाँ जुन जुन गाडीहरू बनेका कति सकिए अनि हाम्रो कति बन्यो देखाउँछ कि यो भिडियोमा। हाम्रो पहिला जति त्यति नै भए, हल्का त्यो साइड डिक्की थपियो अनि कलर सलर गरेर रहेछन्। अब चाहिँ पाता हाल्ने हो रे। अब म शनिबार आउँदा चाहिँ माथि पाता अनि तल डिक्कीको पाता अनि यो साइड पाता हालेर सक्छन् होला। त्यही सर देखाउँछु। यता चाहिँ हाम्रो रबिन डन छन्, ट्याक्क रोयल स्टारको साइडमा।
बस देखाएको तिम्रो बस हेरेन जाऊँ न।
चस्मै खोले छैनन्,
चस्मा त खोलिमा कि यो बुटो यो घामले आँखा पोल्यो कि त्यही भएर यो
हिरो नै हुन्। अलिक कालो आयो नि त यो।
कालो छैन नि, गोरो छु।
यता आऊ, यता उज्यालो हो यता।
गोरोतिर हिँड ल, हिँड्दै जाउँ न।
ल यता हेर, ए हिरो बल यता बल्ल गरौँ आहा।
यता कालो आयो गोरो आयो।
सुरुबाटै देखामै त गाइज। यो चाहिँ नयाँ चेसिस थपिया रहेछ, पहिला यहाँ पुरानै गाडी थियो म आउँदा। कुनको यो? अशोक लेल्यान्डकै रहेछ है त। 12 मिटरै हो के, यहाँ त ग्याप त ठुलै छ त। शङ्का लाग्यो है मलाई। ए डबल सस्पेन्सन रहेछ, ल 12 मिटरकै रहेछ। ए डबल सस्पेन्सन चेसिस
13 मिटरको यो
यसमा 12 हो। ए चारवटा चेसिस थपिए नि त।
यिनीहरू छोटु बस यो त नि नरहेको
लाइन छ नि त, यी लामै बस्छन्। ल है त यो 12 मिटर है,
पानी यही ल्याइएन यार।
प्रेमलाल पाण्डेको रहेछ बुटोलको
निर्फल्ला ओ यो सुटिङ गर, अस्तिको सुटिङ गरेको
होला। यो 11 मिटर होला। हेर कति फरक छ, यो 12 मिटर, यो 11 मिटर। अगाडिको पोजिसन सेम छैन र?
अलि अगाडि
होइन होइन, यो नि 12 मिटर हो। यो कहाँ 12 मिटरको यो मुनि यस्तो हाल्छ टायर, सबै 12 मिटरका हुन्। ए त्यो होइन, त्यो 11 रहेछ, यो 11 हो। होइन होइन, यो नि 12 हो। कस्तो झुक्किएको के? होइन होइन, यहाँ मलाई शङ्का लाग्यो, अगाडि गएर हेर्छु। 12 हो, 12 हो, ग्यापै हेरेर थाहा हुन्छ। त्यही हो। यो 12 मिटरमा चाहिँ यो लेल्यान्डले यो नजिक दिएर रहेछ। मलाई यो कुरा रिस उठ्यो है, हाम्रो कति टाढा यसको कति नजिक हो कि, यसको ठुलो पनि छ हाम्रो, यो कि यो एउटा। ल चेसिस त के देखाइरहनु, अब बडी भनेको देखाऊँ है त। जुन यता यहाँ बन्दैछन् फर्स्ट स्टेप, यो दुईवटा लेल्यान्ड, तिनवटा लेल्यान्ड रहेछ, उता टाटा रहेछ है त। यो चाहिँ फर्स्ट स्टेप भयो। यसको माथिपट्टि ला होइन, यसको पनि ला होइन, यसको पनि ला होइन, त्यसको चाहिँ ला। आऊ अहिले कहाँ कहाँ हुन्छ थाहा भएन है मलाई। बसेसर चाहिँ भन्ने हुन्, यो पनि टाटाकै हो। हाम्रोभन्दा पछि आएका हुन् यी सबै। हाम्रोभन्दा पछि आएकोमा हाम्रोभन्दा बढी काम भए मलाई त्यही देख्दा रिस उठिआएको यहाँ। जुन यो छ नि, यो हाम्रोमा छैन, हाम्रैमा मात्र छैन फेरि। यो कुरा चाहिँ म फोन गरेर मुक्तारलाई भन्छु कि
मिल्यो भने यो त कति दिनमा भ्याइदिएला नि, 1.5 दिनमा।
सबै मिलेर एकैचोटि। यी अरू त यस्तै पाता हालिसके छन्, अघिल्लो पालि आउँदा यसमा पाता हालेको थिएन, अहिले चाहिँ पाता हाले। त्यही हो, यता नि सबै पाता हालिसके है, यसमा हाल्दै रहेछन्। हाम्रो जुन सबैभन्दा सुस्त काम भए त्यो देखाऊँ है त।
बस्ने ठाउँ पनि चाहिन्छ नि सर,
यो चाहिँ अब वेल्डिङ गरेर चाहिँ सायद सकियो क्या, यहाँ रङ लगायो भने चाहिँ वेल्डिङ गरेर सकियो। यिनी यहाँ चढेछन्।
बस्न पाए
सर देखाउनु पर्दा केही फरक छैन। ओइ पास हान्ने यसरी हो, यसरी चिक यसरी।
त्यसरी। त्यो तल के दि
त्यो मलाई पनि थाहा भएन।
जान्न पऱ्यो नि तिमीले नि, म त मास्टर नि बस्नु
ल भाँच्देला फेरि घर लान नपाउँदै। यो किन बना यस्तो डिजाइन? ऊ त हो त्यस्तो बनाउनु ला, ऊ यस्तो टक्क स्वाट्ट यस्तो पो बनाउनु पर्छ। ए, यो उठाएर स्वाट्टै झराल्ने रहेछ कि यिनीहरूले। यो जुन यस्तरी सिधै यहाँ झराल्ने होला क्या, हो कि टक्क यो यस्तरी।
आफ्नो ओन डिजाइन देऊ न तिमीले।
मैले त दिएको कि मेरो डिजाइन, तर नि मैले भनेको मानेन नि यिनीहरूले, हो कि आज होइन। यो चाहिँ अब सायद त्यस्तै बनाउनु खोजेको तिनीहरूले, नयाँ डिजाइन बनाउनु लगाएको छ नि यस्तो। ठिक छ बनाउनु।
न त मेरो
अब म शनिबार आउँदा यहाँ भेटै हुँदैन,
न त म
बाफ्रे पसिना। हामी शनिबार आइन्छ, अरू दिन हामी आउन मिल्दैन, हामी आए बेला यहाँ भेटै हुँदैन, त्यही हो फरक। गर्मी छ यस्तो, डढियो डढिन्छ।
त्यही जोडेर कस्तो भयो
कलरिङ भएछ। अब यो अब यहाँ मेन थपिएको चाहिँ जुन यो छ नि साइड डिक्की, यो बनाउनु थपिया रहेछ, यो बनाएर भ्याएछन् वेल्डिङ गरेर। भित्रको त अब यो भित्रको छ, माथि पाता साइड पाता सँगै गर्छन्। अनि यो नि हालेछन्, यो थिएन जस्तो माने मैले। यो अब पाता काटेर राखे अरे, अब हाल्न बाँकी हो अरे। अब म अर्को हप्ता आउँदा पाता हालेको हुन्छ भन्दै थिएँ त्यहाँ है, होला यही होला है।
त्यही होला कि पाटा
सर देखाउँदा चाहिँ यस्तो हो। अब यो पाता हालेपछि लल्ली अर्कै देखिने यो के अरे, पाता नहालेसम्म यही सेम भिडियो त कति हालौँ र मैले पनि। अब आज चाहिँ यो भिडियो टिकटकमा आउँदैन, यो युट्युबमा मात्र हो है त, एउटै हो सेम, फरक केही छैन। यी मिनी यो हो हेर, यताहरू चाहिँ क्लियर आयो हो। यस्तो हो कि अस्ति नै मेरोमा गडेको। यो पनि अब टायर हाल्ने ठाउँ हो यो पक्कै पनि, यसो गोलाई हेर्दा मैले चिनेँ। यो चाहिँ बनाएन यस यो भयो। यो मान्छे चढ्ने ढोका भयो क्या, यो सधैँ देखाइरहेको भनेर मलाई अलिक देखाउन औडा लाग्यो।
मेरो बस पनि देखाइदेऊ।
दुईवटा मिनी बस, मिनी बसको लुक्स आइसक्यो है ल, हेन्सी देखिहान। अब साइड डिजाइन देखाउनु पर्दा यसको त लगभग सकिसक्यो कि, यसको त ढोका पनि हालिसक्यो नि। हो यस्तो बनाउने एकछिन कि त उठाए नि त स्वाट्ट ढोकामा
किन आउँदा हाँस्यो
डिजाइन हो क्या। यहाँ रहेछ क्या
फुल
फ्युल सर एक राउन्ड हानौँ अनि हामी पनि जान्छौँ। लाइट दुइटै उयो देखाइरहनु परेन। यो त अब खै कताको गाडी हो, यसको ब्याक ठ्याक्क मैले बनाए जस्तै रहेछ क्या, यसो देखाऊँ न। यिनीहरूको सबैको यस्तै बनायो कि अचली। यो फिनिसिङ भएपछि कस्तो देखिन्छ त मलाई थाहा भएन, लुक्स त आइसक्यो यिनीहरूको नि। यताकोमा त झन् पेन्ट पनि भइसक्यो रहेछ यी सबै स्लिपर। यो नर्मल रहेछ, यो स्लिपर नर्मल नर्मल हो। यताकोमा पेन्ट हानेको रहेछ नि, पेन्ट भन्दा नि घोटेर सेतो बनाएर रहेछ नि, के के हो, पेन्टै होला। यस्तो डल्छन् नि के हो, त्यही होला। खतरा देखिएको थियो यो गाडी। दाङको हो भन्ने सुनेको मैले सुरुमा, त्यही भएर मैले यसलाई दाङकै भन्छु अहिलेको लागि। यो यहाँ अब कालो सिसा हाल्छन् अनि सट्ट यसको सिधा आउँछ। यसको त माथि पनि यो बनाएर रहेछन्।
जीवन यार
तिनी के के बोलिरहन्। हुन्न, यो भगवान् जस्तो ठाउँ हो। ओए कत्रो छिप्पिलियो है त, यो नि त्यही हो, उयो पनि त्यही होला, यो सबै त्यही हो। स्लिपर पानी परेर रहेछ कि सबै भित्रै यस्तो हिलै छ। यसको इमर्जेन्सी डोर अगाडि रहेछ। 12 मिटरको ढोकै ठुलो हो नि क्या टक्क।
यो तिनटै सायद एउटै उतिरको गाडी हो।
त्यसले पृथ्वीमा यो हाल्न लाग्यो।
यो रोयल भिरकोट स्लिपर हो यो नि, सानो हो तर स्लिपरै हो, सानोतिनो भयो नि। ए सब एउटै बने, यत्रो गाडी बने सबै एउटै डिजाइनको बनाएछन्। सानो भयो नि बाघै हो भने जस्तो हो क्या यो नि।
यो भयो पानी कहाँ जीवन
अनि है यहाँ अस्ति नै मैले एउटा कुरा भनेको थिएँ, अहिले बनाएछन्, अहिले त बनाएछन्। यहाँ छिर्नै नमिल्ने थियो नि, अहिले त मिल्ने भएछ।
पानी पाए हुन्थ्यो जिस्को भयो
ल यसको लुक्स आएछ है त,
पानी है यो यो त कालो पृथ्वीमा
भोल्भो लाइट हेर।
स्कुटर चाहियो।
जय भइरह। ल अब लास्ट राउन्ड है त यो। सबैको एउटै डिजाइन के, सबै यहाँ अहिले जति बने कुनै पनि डिफ्रेन्ट लुक्स छैन कि, कसैलाई डिफ्रेन्ट बनाउनु नै छैन। यताको त सबैको पाता हालेर काम सकिसकेछन्। अब यी मध्ये तिनवटा चेसिस त जुन हामीसँगै आएको क्या भैरवाको, त्यसको नि यत्रो काम भइसकेको छ। यी सबैमा पाता रेडी छन् हाल्नलाई। अब को कसको गाडी आफै चिनौँ है। क्याबिन यत्रो हुँदो रहेछ है त, हेरौँ न बरु टक्क। अब यो ढोका बोकेर क्याबिनको स्पेस यत्तिको ठिकै त होला नि। यो कति उसो हेरौँ न, 11 मिटरै यो ढोका हेरेर चिनिन्छ। पछाडि थपिया कि नै अन्त अब त देखिँदैन होला, थपिया रहेछ भनेपछि हाम्रो नि यत्रै हुन्छ क्याबिन स्पेस। उयो यसको चाहिँ यत्तिको चाहिँ थपिया रहेछ है। अब यता चाहिँ टाटाको गाडी छन्। यी टाटाको गाडी हाम्रोभन्दा पछि आएको हो नि त, यसमा पाता हालेर नि यत्रो काम सकिसक्यो कि, म त्यही अचम्म परिरहेको। यो सबैमा सकिसक्यो कि, यस्तो पुरै टेका बनिसक्यो नि। यो पाता हाल्दै बनाउँदो रहेछ नि यो टेका चाहिँ। लगाइज यही हो गाडी चाहिँ यति नै हुन्। हाम्रो चाहिँ हल्का ढिलो बन्न लागेको कारण चाहिँ के हो भन्दा मेन एउटा कुरो मैले जानेअनुसार त हामीले सुरुमा ऱ्याकेसी भनेको थियौँ, पछि सेन्ट्रल भन्यौँ, त्यही भएर त माथिको एउटा भाग काटेका हुन् कि, काटेर फेरि थपेका रहेछन्। अस्ति उसको हाम्रो एउटा भिडियो बनाएर पठाउनु भएको थियो, त्यो उसमा चाहिँ त्यो माथिको थिएन, खाली थियो। आज चाहिँ त्यहाँ भरिसकेका रहेछ, मतलब रडहरू हालिसकेका रहेछन्। त्यो कारणले नि हल्का स्लो हो, तर त्यति स्लो हुन नपर्ने हो। अब यहाँ यो टाटाको गाडी हाम्रोभन्दा एक हप्ता ढिलो आएको। म गाडी चेसिस छोडेर एक हप्ता हो कि कति 2 हप्तापछि आउँदा बल्ल टाटाको गाडी आएर यहाँ बसेको थिएँ। यिनीहरूमा हाम्रोभन्दा डबल काम भइसक्यो भनेपछि काम सुस्तै हो। यो कुरा चाहिँ म फोन गरेर भन्छु। अहिले यहाँ भेट भएन, अब एक दिन चाहिँ शनिबार होइन अरू दिन पारेर आउँछु अनि टक्क भेटेरै कुरा गरौँला। यो चाहिँ मलाई यहाँ रिस उठ्यो है अहिले। यस्तो जुन उचालेर यस्तो तानेको चाहिँ यस्तो भन्ने है त डिजाइन। यो भिडियोको लागि यति नै। अब आउँदा चाहिँ पाता हालौँ, पाता नहालेसम्म आउन्न। बाई भन्दै रबिन,
ल हेर्नुभयो, धन्यवाद।
Don't forget to subscribe. आउनुहुन्छ भने हाम्रो चेसिस नम्बर 142 हो, म सबै भिडियोमा भनेको छु, आएर भिडियो गरिदिनु होला अनि मलाई पठाउनु होला। वाट्सएप नम्बर मैले दिउँला बरु।